सुनौलो सम्झना। सिन्धुलीको हरियालीले ढाकिएको एउटा सानो गाउँ थियो, सुनौलो बस्ती। त्यो गाउँको नाम जस्तै त्यहाँका मानिसहरू पनि सुनौला थिए। पहाडको फेदीमा रहेको यस गाउँ प्रकृतिको काखमा अडिएको थियो। त्यही गाउँमा हुर्किएका थिए आभा। स्वभावले चञ्चले, मनकी सफा, उनका आँखा सपनाहरूले भरिएका थिए। गाउँकै अर्को युवा अर्जुनसँग उनको दोस्ती बाल्यकालदेखि नै थियो। अर्जुन बुद्धिमान, मेहनती र शान्त स्वभावको थियो। सानैदेखि ऊ सहरको पढाइ सकेर गाउँ फर्किने र गाउँमै भलो गर्ने सपना देख्थ्यो। तर आभा भने फरक स्वभावकी थिए। ऊ गाउँको सिमाना तोडेर टाढा कतै उड्न चाहन्थे। एक दिन गाउँको मेलामा अर्जुन र आभा भेटिए। अर्जुन गाउँ फर्किएको पहिलो दिन थियो त्यो। धेरै वर्षपछि देख्दा आभा झन् सुन्दर देखिएकी थिए। उनका आँखामा केही नयाँ सपनाहरू पलाएको देखिन्थ्यो। "तिमीलाई सहर कस्तो लाग्यो?" आभाले सोधी। "रमाइलो त छ, तर गाउँको सुगन्ध जस्तो शान्ति त्यहाँ छैन," अर्जुनले उत्तर दियो। "तर मलाई त यो गाउँ साँघुरो लाग्छ," आभाले मधुर स्वरमा भने। अर्जुनले बुझ्यो, आभा उड्न चाहन्छे। उसलाई थाहा थियो, उसको मनमा गाउँको सीमाभित्र अडिन चाहने भावना छैन। एक दिन साँझ, जब जुनको मधुर प्रकाश गाउँभरि फैलिएको थियो, आभा अर्जुनलाई भेट्न आई। "म तिमीलाई केही भन्न चाहन्छु," उसले भने। "भन न," अर्जुनले मुस्कुराउँदै उत्तर दियो। "म यो गाउँ छोडेर जाँदैछु। काठमाडौँ जान्छु। ठुलो केही गर्ने सपना छ। तर म तिमीलाई गुमाउन चाहन्न। तिमी मेरो साथ दिन्छौ?" अर्जुन फेरि एकछिन मौन रह्यो। उसलाई थाहा थियो, आभाको मनलाई रोक्न सकिँदैन। तर ऊ आफैँ गाउँलाई छोड्न चाहँदैनथ्यो। अर्जुनले निर्णय गरे, आभालाई रोक्ने छैन। "तिमी अघि बढ, म तिमीलाई कहिल्यै बाँध्ने छैन।" त्यो रात उनीहरू पहिलोपटक अँगालोमा बाँधिए। न त कुनै प्रेमको औपचारिक प्रस्ताव, न त कुनै बाचा, केवल मौनता, केवल एकअर्कालाई महसुस गर्ने क्षण। आभा भोलिपल्ट काठमाडौँ लागी। अर्जुन फेरि गाउँमै सेवा गर्न थाल्यो। वर्षौँ बिते। आभाले काठमाडौँमा सङ्घर्ष गरिरही। उता अर्जुन गाउँको परिवर्तनमा लागिरह्यो। फोनमा कहिलेकाहीँ उनीहरूको कुरा हुन्थ्यो। तर समयले उनीहरूलाई टाढै लग्यो। नियतिको खेल अनौठो हुन्छ। एक दिन आभा गाउँ फर्की। गाउँ अब फेरिएको थियो। पहिले जस्तो सानो गाउँ थिएन, विकास भइसकेको थियो। अर्जुनले गाउँमा धेरै परिवर्तन ल्याएको थियो। तर अर्जुनसँग एउटा केटी थिई, सुनैना। "उनी को हुन्?" आभाले सोधी। "मेरी पत्नी," अर्जुनले हल्का मुस्कुराउँदै भने। एक क्षणको लागि आभालाई विश्वास भएन। उनको मन अडिएन। तर उनले महसुस गरिन्, अर्जुनले कहिल्यै रोक्न खोजेन, केवल बाटो देखाइदियो। र अब उनको बाटो छुटिसकेको थियो। साँझ पर्न लाग्यो। गाउँको पुरानो चौतारामा बस्दै आभाले आँखा बन्द गरिन्। सम्झनाहरू सुनौलो भए पनि जीवनले कहिल्यै रोकिँदैन। केही प्रेमहरू बाँच्न लेखिएका हुँदैनन्, केवल सम्झनाका रूपमा रहन लेखिएका हुन्छन्।